बालेनप्रति तीन दलका जनप्रतिनिधिहरूको आक्रोश, हामीले कहाँ लेनदेन गर्यौं? प्रधानमन्त्री ओलीको अमेरिका भ्रमण स्वीकृत, को को छन् भ्रमण टोलीमा? र मकवानपुरमा गुडिरहेको नेपाली सेनाको ट्रकमा आगोलागी। काठमाडौँ महानगरपालिकाको नगरसभामा तीन दलका जनप्रतिनिधिले मेयर बालेन शाहप्रति असन्तुष्ट जनाएका छन्। राष्ट्रिय सभागृहमा भइरहेको नगरसभामा नेपाली कांग्रेस, नेकपा एमाले र एकीकृत समाजवादीका जनप्रतिनिधिले मेयरको फेसबुक स्ट्याटसप्रति असन्तुष्ट जनाएका हुन्। नगरको नीति तथा कार्यक्रममाथि छलफल गर्न बोलाएको अघिल्लो बैठकमा तीन दलका नेताले संयुक्त रूपमा संशोधन हाल्न खोजेको थियो। त्यसका लागि एक घण्टा समय माग्दा अस्वीकार गरेका मेयर बालेनले बैठक स्थगित गरे। लगतै उनले ती नेताले 160 जनप्रतिनिधिको बोल्ने अधिकार हनन भएको भन्दै फेसबुकमा लेखेको थिए। काठमाडौँ महानगरको कुनै पनि नीति योजनाबारे छलफल बन्द कोठामा हुँदैन। जे हुन्छ हरेक नागरिकले चासो गर्दा देख्न सकिने गरी हुन्छ। मेयर बालेनको त्यही स्ट्याटसमा तीन दलका जनप्रतिनिधिले असन्तुष्ट जनाएका हुन्। नेपाली कांग्रेसबाट निर्वाचित वडा अध्यक्ष नवीन मानन्धर, एमालेबाट निर्वाचित वडा अध्यक्ष नवराज पराजुली र एकीकृत समाजवादीका निर्वाचित वडा अध्यक्ष ईश्वरमान डंगोलले 2 वर्षसम्म मिलेर काम गर्दा पनि आरोपित गरेको गुनासो गरे। उनीहरूले आफूहरूले साझा रूपमा संशोधन प्रस्ताव तयार पारेको भन्दै पेश गरेका छन्। साथै मेयरप्रति असन्तुष्टि पोखे। एमालेबाट निर्वाचित वडा अध्यक्ष पराजुलीले आफूहरू दलको घोषणापत्र र चुनाव चिन्ह लिएर जनतामाझ गएको र अहिले दल र जनताले चुनावमा गरेको बाचा पूरा गर भनेर भनिरहेको बताए। त्यसअनुसार साझा धारणा बनाउन एक घण्टा बैठक सारौं भन्दा मेयरले बैठक स्थगित नै गरेर स्ट्याटस लेखेको भन्दै उनले भने, अन्तिम गाँसमा ढुङ्गो लागेको जस्तो नमिठो जस्तो जुन खालको स्ट्याटस आयो त्यसमा दुःख लाग्यो। यसअघि पनि आफूहरू तीनजनाले मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतसँग छलफल गर्ने गरेको भन्दै उनले प्रश्न गरे, के हामी निरङ्कुश नै हौ? त्यसो हो भने 2 वर्षसम्म गरेको कामलाई निरङ्कुश तानाशाही भनिदिनु पर्यो। उनले नेताहरूको नाम लिँदै स्ट्याटस हाल्दा आफ्नो मर्यादालाई ख्याल गर्न समेत आग्रह गरे। संशोधनका अन्त्यमा उनले गीत सम्झिए, तिम्रो जस्तो मुटु मेरो पनि नबोलाऊ मलाई निष्ठुरी भनी। एकीकृत समाजवादीबाट निर्वाचित डंगोलले मेयर बालेनको स्ट्याटसतर्फ इङ्गित गर्दै त्यसले आफूलाई निन्द्रा नलागेको बताए। उनले भने, लेनदेन गरेको कुरा आयो, हामीले कहाँ लेनदेन गर्यौं तपाई भनिदिनुहोस् मेयर साहब। मन्त्री परिषदले प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमण स्वीकृत गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रसंघको महासभाका लागि प्रधानमन्त्रीको न्युयोर्क भ्रमण स्वीकृति गरेको हो। एक मन्त्रीका अनुसार भ्रमण टोलीमा परराष्ट्र मन्त्री आर्जु देउबा राणा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्साल, प्रधानमन्त्री पत्नी राधिका शाक्य, निजी चिकित्सक लगायत छन्। राष्ट्रसंघको महासभा सेप्टेम्बर 30 देखि 28 सम्म न्युयोर्कमा हुनेछ। त्यस अन्तर्गत समिट अफ the future 22-23 सेप्टेम्बरमा हुने तय भएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार समिट अफ the फ्युचरमा संशोधन गर्ने गरी प्रधानमन्त्री अमेरिका जान लागेका हुन्। ओलीले प्रधानमन्त्रीका रूपमा 2075 असोजमा पनि राष्ट्रसंघ महासभालाई संशोधन गरेका थिए। पछिल्लो पटक 30 असारमा प्रधानमन्त्री भएर ओली विदेश भ्रमण गरेका छैनन्। मकवानपुरको उत्तरी क्षेत्र स्थित थाहा नगरपालिकामा गुडिरहेको नेपाली सेनाको ट्रकमा आगलागी भएको छ। 7 नम्बर बाहिनी चनवनबाट तालिमको लागि रेडी गर्न सिमभन्ज्याङतर्फ जाँदै गरेको नेपाली सेनाको बा 1 ग 3436 नम्बरको ट्रकमा आज अपराह्न आगलागी भएको हो। त्रिभुवन राजपथको दामन शिखर कोट सडक खण्ड अन्तर्गत थाहा नगरपालिका 4 कुर्सी मोडमा भएको आगलागीबाट ट्रक पूर्ण रूपमा क्षति भएको इलाका प्रहरी कार्यालय पालुङले जनाएको छ। ट्रकको सापट भाँचिएपछि ट्रकलाई सडक छेउ लगाउने क्रममा अचानक आगो लागेको घटनास्थलमा रहेका सेनाले जानकारी गराएका छन्। सापट भाँचिएर डिजेल ट्याङ्कीमा लागेर डिजेल चुहिएपछि आगोलागी भएको अनुमान ट्रकमा सवार सेनाहरूले गरेको घटनास्थलमा रहेका स्थानीय शम्भु अधिकारीले बताए। ट्रकमा 18 जना सवार थिए। आगलागीबाट मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। थाहा नगरपालिकाको दमकलले आगो नियन्त्रणमा लिएको थियो।